गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ। आज मिति 2082 साउन महिनाको 12 गते सोमबार। हजुरहरू सबै सङ्गठित संस्था योग्यता परीक्षाको तयारी गर्दै बस्नुभएका साथै खरेदार नाइब सुब्बा र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त केही महत्त्वपूर्ण समसामयिकका क्वेसनहरू लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा चाहिँ मैले युट्युबका विद्यार्थीहरूलाई केही महत्त्वपूर्ण समसामयिकका क्वेसनहरू प्र्याक्टिस गराउनेछु। हेर्नुहोस्, तपाईहरू जतिले पनि सबै सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ, सबै सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्लासले सपोर्ट गर्ने भयो। त्यसै गरी खरेदार नाइब सुब्बा र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको तयारी गर्दै हुनुहुन्छ, तयारी गर्ने सोच बनाउनु भएको छ भने पनि तपाईँले यो क्लासले सपोर्ट गर्ने नै छ है। ल, यति भन्दै मैले चाहिँ यो प्र्याक्टिस क्लासले अगाडि बढाइहालेँ। हेर्नुहोस् त, तपाईँको पहिलो क्वेसनमा मैले राखिदिएको छु क्वेसन नम्बर 1 मा है। क्वेसन नम्बर 1 ले के भनेको छ? दैलेखको जलजलेमा चाहिँ मिथेन ग्यासको विशाल भण्डारण कहिले पुष्टि भएको हो भन्ने क्वेसन। हेर्नुहोस्, क्वेसन बुझ्नुभयो? दैलेखको चाहिँ जलजलेमा मिथेन ग्यासको चाहिँ विशाल भण्डारण कहिले पुष्टि भएको हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2082 जेठ 15 गते, बीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2082 असार 1 गते, सीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2082 असार 4 गते, डीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2082 साउन 5 गते। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले मिलाउनुहोस्, सबैले मिलाउनुहोस्, जति पनि क्लासमा जोडिनु भएको छ सबैले मिलाउने ट्राई गर्नुहोस् है। यो तपाईँको फ्री क्लास मात्रै हो। यदि क्लासमा जोडिने हो भने स्क्रिनमा नम्बर देखिसक्नु भएको छ, त्यो नम्बरमा तपाईँले सम्पर्क गर्ने। के भन्नु भएको छ? अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। हेर्नुहोस्, यो बाहेक अन्य अप्सन चुज गरेकाले मिस्टेक गर्नु भएको छ है। विक्रम सम्वत 2082 असार 4 गते भनेकाले चाहिँ मिलाउनु भएको छ। यो बाहेक अन्य अप्सन चुज गरेका विद्यार्थीहरूले चाहिँ मिस्टेक गर्नु भएको छ। मिस्टेक गरेकाले सच्याउनु होला। दैलेखको चाहिँ जलजलेमा मिथेन ग्यासको विशाल भण्डारण चाहिँ विक्रम सम्वत 2082 असार 4 गते पुष्टि भएको हो। यो तपाईँले जानिराख्ने निकै महत्त्वपूर्ण क्वेसन रहेको छ, तपाईँले यो जानिराख्ने। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले के भनेको छ? इजरायल र इरान बीच युद्धको चाहिँ सुरुवात कहिले भएको थियो भन्ने क्वेसन। हेर्नुहोस्, क्वेसन बुझ्ने है। इजरायल र इरान बीचको चाहिँ युद्धको सुरुवात कहिले भएको थियो भन्ने क्वेसन। अप्सन ए सन् 2025 मे 25, बीमा हेर्नुहुन्छ भने सन् 2025 जुन 1, सीमा हेर्नुहुन्छ भने सन् 2025 जुन 13, डीमा हेर्नुहुन्छ भने सन् 2025 जुलाई 4। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले है, सबैले मिलाउने ट्राई गर्नुहोस्, सबैले मिलाउने ट्राई गर्नुहोस्। निकै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्, सबै क्वेसनको चाहिँ राइट आन्सर मिलाउने ट्राई गर्नुहोस् है, गर्नुहोस्। के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ है। Option number C, C, C पनि मैले धेरै देखेको छु। यो बाहेक अन्य अप्सन चुज गर्नु भएको छ भने मिस्टेक गर्नु भएको छ है। सन् 2025 जुन 13 इजरायल र इरान बीच युद्धको सुरुवात चाहिँ सन् 2025 जुन 13 मा चाहिँ भएको थियो। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ है। केही सोध्नु छ भने नम्बरमा सम्पर्क गर्ने। अब हेर्नुहोस् क्वेसन नम्बर 3 ले के भनेको छ? भारत र पाकिस्तान बीच चाहिँ युद्ध विराम कहिले भएको थियो भन्ने क्वेसन। हेर्नुहोस्, क्वेसन बुझ्ने है। भारत र पाकिस्तान बीच चाहिँ युद्ध विराम कहिले भएको थियो भन्ने क्वेसन। अप्सन ए सन् 2025 मे 10, अप्रिल 30, मे 25 र तपाईँको चाहिँ अप्सन डीमा रहेको छ जुन 1। ल मिलाउनु सबैले ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, मिलाउनुहुन्छ है, मिलाउनुहुन्छ, ट्राई गर्नुहोस्। ट्राई नै गर्नु भएन भने तपाईँले कसरी मिलाउनुहुन्छ? प्रयासै गर्नु भएन भने तपाईँ कसरी सफल हुनुहुन्छ? प्रयासै गर्नुपर्छ क्या, के थाहा मिलिहाल्छ कि मिलाइहाल्नुहुन्छ कि। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ है। अप्सन ए सन् 2025 मे 10 भनेकाले चाहिँ मिलाउनु भएको छ। रङ भनेकाले सच्याउनु होला है। भारत र पाकिस्तान बीच चाहिँ युद्ध विराम सन् 2025 मे 10 मा चाहिँ भएको थियो। अप्सन नम्बर ए चाहिँ तपाईँको राइट एन्सर हुन्छ, रङ भनेकाले सच्याउने है। अब हेर्नुहोस् क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 ले के भनेको छ? इजरायल र प्यालेस्टाइनी समूह हमास बीच युद्ध विराम कहिले भएको थियो भन्ने क्वेसन।
क्वेसन मजाले बुझ्ने है, क्वेसन मजाले बुझ्ने, क्वेसन चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस्, क्वेसन नबुझ्दा एन्सर के हो भनेर थाहा नै हुँदैन, एन्सर पत्ता लगाउन गाह्रो हुन्छ। त्यस कारणले क्वेसन चाहिँ मजाले बुझ्नुहोस्। के भनेको छ क्वेसनले? इजरायल र प्यालेस्टाइनी समूह हमास बीच चाहिँ युद्ध विराम कहिले भएको थियो भन्ने क्वेसन। अप्सन ए सन् 2025 जनवरी 15, जनवरी 16, जनवरी 17 र तपाईँको अप्सन नम्बर डी जनवरी 19। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, जति पनि क्लासमा जोडिनु भएको छ सबैले मिलाउने ट्राई गर्नुहोस्, सबैले मिलाउने ट्राई गर्नुहोस्। आउँदैन भने पनि एउटा चाहिँ गेस गर्नुहोस् क्या है, एउटा चाहिँ गेस गर्नुहोस्। तपाईँले मिलाउनु भएन भने यो क्वेसनको राइट एन्सर मैले भनिदिन्छु त। ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। Option number D D D भन्नुभएको छ हो, डी भन्नुभएको छ सन् 2025 जनवरी 19मा। जानिराख्ने है, इजरायल र प्यालेस्टाइनी समूह हमास बीच युद्ध विराम चाहिँ सन् 2025 जनवरी 19मा चाहिँ भएको थियो, भएको हो। अप्सन नम्बर डी भनेको चाहिँ मिलाउनु भएको छ। त्यसै गरी तपाईँले हेर्नुहोस् क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 ले के भनेको छ? इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्ने है, इजरायल र लेबनान बीचको चाहिँ लेबनान बीच युद्ध विरामको घोषणा कहिले गरिएको थियो भन्ने क्वेसन। सन् 2024 नोभेम्बर 25 हो कि नोभेम्बर 26 हो कि नोभेम्बर 27 हो कि नोभेम्बर 28 होला? ल मिलाउनु सबैले, सबैले राइट एन्सर भन्नुहोस् त, के हुन सक्ला? इजरायल र लेबनान बीच चाहिँ युद्ध विरामको घोषणा कहिले गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस्, के हुन सक्ला? Good good good, option B सन् 2024 नोभेम्बर 26 भन्नुभएको छ है। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा चाहिँ सन् 2024 नोभेम्बर 26मा चाहिँ गरिएको थियो। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ है। मजाले हेर्ने, क्लासमा बस्ने, नोट गर्ने है। यदि तपाईँ लाइभ क्लासमा हुनुहुन्छ भने लाइभ च्याट बक्समा अहिले कमेन्ट गरिदिनुहोस्। यदि तपाईँले चाहिँ रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ भने पनि मैले क्वेसन सोधिरहेको हुन्छु, त्यो टाइममा तपाईँले चाहिँ क्वेसन बुझ्दै क्वेसन जान्दै राइट एन्सर तपाईँले कमेन्ट गर्ने है। प्र्याक्टिस चाहिँ गर्नु होला, हेर्नुहोस् प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अब हेर्नुहोस् क्वेसन नम्बर 6 ले के भनेको छ? 72औं विश्व सुन्दरी प्रतियोगिताको चाहिँ विजेता को हुन् भन्ने क्वेसन हेर्नुहोस्, महत्त्वपूर्ण क्वेसन हो है। 72औं विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्ड 2025 को चाहिँ विजेता को हुन् भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने लुसिया तपाईँको चाहिँ फ्रान्सिस्का फिलिपिन्स है। बीमा हेर्नुहुन्छ भने एना कर्ला ब्राजिल। सीमा हेर्नुहुन्छ भने ओपल तपाईँको चाहिँ सुचाताको चाहिँ चुवाङ श्री थाइल्यान्ड। त्यसै गरी डीमा हेर्नुहुन्छ भने ऐश्वर्या सिंह भारत। ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? क्वेसन नम्बर 6 को राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले मिलाउने ट्राई गर्नुहोस्, सबैले मिलाउने ट्राई गर्नुहोस्। के हुन सक्ला? के हुन सक्ला? हो good, option number C Opal. हेर्नुहोस् है, ध्यान दिनुहोस् है, ओपल तपाईँको चाहिँ सुजाता तपाईँको चाहिँ चुआङ श्री थाइल्यान्ड। कुन देशका हुन्? थाइल्यान्ड देशका। 72औं विश्व सुन्दरी प्रतियोगिताको विजेता चाहिँ ओपल सुजाता चुआङ श्री तपाईँको चाहिँ थाइल्यान्ड देशका व्यक्ति हुन्, नागरिक हुन्। यो तपाईँले जानिराख्ने है। मिस्टेक गरेकाले सच्याउनु होला, हेर्नुहोस् मिस्टेक गरेकाले राम्रोसँग क्वेसन एकपटक फेरि हेर्ने है। अब हेर्नुहोस् क्वेसन नम्बर 7 ले के भनेको छ? मानव विकास सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नुभयो? मानव विकास सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्ने क्वेसन। 142औं, 143औं, 144औं र 145औं। ल मिलाउनु सबैले, सबैले मिलाउनुहोस् फटाफट है, फटाफट। टाइम लस गर्ने होइन क्या, टाइम लस गर्ने होइन। जानिरहेको क्वेसन हो त, जानिरहेको क्वेसन हो है, जानिरहेको क्वेसन हो। उता क्लासका विद्यार्थीहरूलाई चाहिँ मैले यो क्वेसन प्र्याक्टिस गराइसकेको छु समसामयिक अन्तर्गत। के हुन सक्ला? अप्सन नम्बर डी भन्नुभएको छ 145औं स्थानमा। मानव विकास सूचकाङ्क 2025 अनुसार नेपाल चाहिँ 145औं स्थानमा रहेको छ। Option number D D D धेरैले भन्नुभएको छ है, मिलाएको पनि मैले धेरै चाहिँ देखेँ। अब हेर्नुहोस् क्वेसन नम्बर 8 ले के भनेको छ? वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2000 तपाईँको चाहिँ 25 अनुसार नेपाल कति स्थानमा रहेको छ भन्ने क्वेसन। क्वेसन बुझ्नुभयो? वर्ल्ड ह्याप्पिनेस रिपोर्ट तपाईँको चाहिँ 2025 अनुसार नेपाल कति स्थानमा रहेको छ भन्ने क्वेसन। 89 स्थान, तपाईँको चाहिँ 90 स्थान, 91 र 92 स्थान। ल मिलाउनु सबैले, के हुन सक्ला यो क्वेसनको राइट एन्सर? के हुन सक्ला? वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार नेपाल कति स्थानमा रहेको छ?
कति स्थानमा होला? हो, पक्कै पनि अप्सन नम्बर डी 92 स्थान भन्नुभएको छ है, 92 स्थान भन्नुभएको छ। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ। रङ भनेकाले सचाउनु होला है, धेरै मैले रङ पनि देखिरहेको छु, रङ भनेकाले सचाइहाल्ने। त्यसै गरी हेर्नुहोस् त क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 ले के भनेको छ? नेपाल राष्ट्र बैङ्कको तपाईँको चाहिँ 18औं गभर्नर को हुन् भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्ने है, नेपाल राष्ट्र बैङ्कको चाहिँ तपाईँको चाहिँ 18औं गभर्नर को हुन् भन्ने क्वेसन। अप्सन ए महाप्रसाद अधिकारी, बीमा हेर्नुहुन्छ भने डाक्टर चिरञ्जीवी नेपाल, सीमा हेर्नुहुन्छ भने डाक्टर विश्वनाथ पौडेल, डीमा हेर्नुहुन्छ भने युवराज खतिवडा। ल भन्नुहोस्, यो क्वेसनको राइट आन्सर के हुन सक्ला? क्वेसन नम्बर 9 को राइट आन्सर के हुन सक्ला? अप्सन नम्बर सी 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 भन्नुभएको छ, धेरैले मिलाउनु भएको छ है। डाक्टर विश्वनाथ पौडेल को रहेछन्? डाक्टर विश्वनाथ पौडेल है। नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नर चाहिँ डाक्टर विश्वनाथ पौडेल हुन्। अप्सन नम्बर सी भन्नुभएको छ, एकदम राइट एन्सर। अब हेर्नुहोस् क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 ले के भनेको छ? नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नर है डाक्टर विश्वनाथ पौडेल चाहिँ कहिले नियुक्ति भएका थिए भन्ने क्वेसन हेर्नुहोस्। तपाईँले मिति पनि जान्नुपर्छ क्या है। नेपाल राष्ट्र बैङ्कको चाहिँ 18औं गभर्नर डाक्टर विश्वनाथ पौडेल चाहिँ कहिले नियुक्ति भएका थिए, नियुक्त भएका थिए भन्ने क्वेसन। अप्सन ए विक्रम सम्वत 2082 जेठ 6 गते, जेठ तपाईँको चाहिँ 5 गते, जेठ 7 गते, जेठ 8 गते। ल भन्नुहोस्, यो क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले मिलाउनुहोस् त, सबैले मिलाउनुहोस्। अप्सन नम्बर ए भन्नुभएको छ है, विक्रम सम्वत 2082 जेठ 6 गते। कहिले रहेछ? विक्रम सम्वत 2082 जेठ 6 गते। नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नर डाक्टर विश्वनाथ पौडेल चाहिँ विक्रम सम्वत 2082 जेठ 6 गते चाहिँ नियुक्त भएका थिए। यो मिति तपाईँले जानिराख्ने। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 ले के भनेको छ? गायक तथा सङ्गीतकार गणेश रसीको चाहिँ निधन कहिले भएको हो भन्ने क्वेसन। क्वेसन बुझ्नुहोस् है, गायक तथा सङ्गीतकार गणेश रसीको निधन कहिले भएको हो भन्ने क्वेसन। अप्सन ए विक्रम सम्वत 2082 जेठ 18 गते, अप्सन बी विक्रम सम्वत 2082 जेठ 15 गते, अप्सन सी विक्रम सम्वत 2082 जेठ 20 गते, अप्सन डी विक्रम सम्वत तपाईँको चाहिँ 2082 जेठ 10 गते। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? के हुन सक्ला? सबैले है ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। अप्सन नम्बर ए है, विक्रम सम्वत 2082 जेठ 18 गते गायक तथा सङ्गीतकार गणेश रसीको निधन चाहिँ विक्रम सम्वत 2082 जेठ 18 गते भएको अप्सन नम्बर ए चाहिँ तपाईँको राइट एन्सर हुन्छ। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 ले के भनेको छ? सगरमाथा संवाद 2025 चाहिँ कहिले सम्पन्न भएको हो भन्ने क्वेसन हेर्नुहोस् है। सगरमाथा संवाद 2025 चाहिँ कहिले सम्पन्न भएको, कहिले सकिएको हो भन्ने क्वेसन। अप्सन ए विक्रम सम्वत 2082 जेठ 18 गतेदेखि 18 गते भनेको छ, 18 गतेदेखि 19 गते। त्यसै गरी अप्सन बी विक्रम सम्वत 2082 जेठ 5 गतेदेखि 7 गते। सीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2082 जेठ 10 देखि 12 गते। तपाईँको डीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गते। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो भन्ने क्वेसन कहिले हुन सक्ला? अप्सन नम्बर डी विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गते है। सगरमाथा संवाद चाहिँ विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गते सम्पन्न भएको हो, यो तपाईँले जानिराख्ने। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 ले के भनेको छ? सगरमाथा सरकारले चाहिँ भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो भन्ने क्वेसन। क्वेसन बुझ्नु होला है। सरकारले चाहिँ भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो भन्ने क्वेसन। अप्सन ए विक्रम सम्वत 2081 कार्तिक 10 गते, कार्तिक 11 गते, कार्तिक 12 गते र कार्तिक 13 गते। ल मिलाउनु सबैले, सबैले मिलाउनुहोस्। सरकारले चाहिँ भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो भन्ने क्वेसन कहिले हुन सक्ला? अप्सन नम्बर डी भन्नुभएको छ विक्रम सम्वत 2081 कार्तिक 13 गते है। सरकारले भूमि समस्या समाधान आयोगको गठन चाहिँ विक्रम सम्वत 2081 कार्तिक 13 गते गरेको अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ, रङ भनेकाले सच्याउनु होला। हेर्नुहोस् क्वेसन नम्बर 14 ले के भनेको छ? अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो भन्ने क्वेसन।
क्वेसन बुझ्नुहोस् है। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको थियो भन्ने क्वेसन। अप्सन ए सन् 2024 डिसेम्बर 26, डिसेम्बर 27, डिसेम्बर 28, डिसेम्बर 29। ल मिलाउनु सबैले फटाफट है, फटाफट। जति पनि क्लासमा जोडिनु भएको छ सबैले मिलाउने ट्राई गर्नुहोस्, सबैले मिलाउने ट्राई गर्नुहोस्। के हुन सक्ला, के हुन सक्ला? Option number D D D भन्नुभएको छ सन् 2024 डिसेम्बर 29। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन चाहिँ विक्रम सम्वत अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन चाहिँ सन् 2024 डिसेम्बर 29 मा भएको थियो है। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ, रङ भनेकाले सच्याउने। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 15 मा मिसेस नोबेल नेपाल 2025 को चाहिँ उपाधि जित्ने युवती को हुन् भन्ने क्वेसन। क्वेसन बुझ्नुभयो? मिसेस नोबेल नेपाल 2025 को चाहिँ उपाधि जित्ने युवती को हुन् भन्ने question. Option A Sherpa Sapkota, option बीमा हेर्नुहुन्छ भने निशा कुँवर, सीमा हेर्नुहुन्छ भने सन्ध्या लामिछाने, डीमा हेर्नुहुन्छ भने श्यामला है, श्यामला भट्ट। ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला, के हुन सक्ला? सबैले भन्नुहोस् त, सबैले भन्नुहोस्। अप्सन नम्बर सी भन्नुभएको छ सन्ध्या लामिछाने है, धेरैले मिलाउनु भएको छ सन्ध्या लामिछाने। मिसेस नोबेल नेपाल 2025 को चाहिँ उपाधि जित्ने युवती चाहिँ सन्ध्या लामिछाने हुन्। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 16 मा, क्वेसन नम्बर 16 ले के भनेको छ? पोखरा भ्रमण वर्ष 2025 मा चाहिँ कति लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ भन्ने क्वेसन। पोखरा भ्रमण वर्ष 2025 मा चाहिँ कति लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ भन्ने क्वेसन। 20 लाख, 30 लाख, 40 लाख, 50 लाख। ल भन्नुहोस् सबैले क्वेसनको राइट आन्सर के हुन सक्ला, के हुन सक्ला? अप्सन नम्बर ए 20 लाख भन्नुभएको छ हो, 20 लाख भन्नुभएको छ, एकदम राइट आन्सर। पोखरा भ्रमण वर्ष 2025 मा चाहिँ 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 17 मा, क्वेसन नम्बर 17 ले के भनेको छ? मिसन 2026 अभियान केसँग सम्बन्धित रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। मिसन 2026 अभियान केसँग सम्बन्धित रहेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने खेलकुद, बीमा हेर्नुहुन्छ भने राजनीति, सीमा हेर्नुहुन्छ भने आर्थिक योजना, डीमा हेर्नुहुन्छ भने लोकसेवा तयारी। ल मिलाउनु सबैले, सबैले मिलाउनुहोस्, सबैले मिलाउनुहोस्। मिसन 2026 अभियान केसँग सम्बन्धित रहेको छ भन्ने क्वेसन के हुन सक्ला? अप्सन नम्बर ए खेलकुद भन्नुभएको छ है, खेलकुद भन्नुभएको छ। मिसन 2026 अभियान चाहिँ खेलकुदसँग सम्बन्धित रहेको छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ, रङ भनेकाले सच्याउने। अब हेर्नुहोस् क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 ले के भनेको छ? एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो भन्ने क्वेसन। एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो भन्ने क्वेसन। लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश। ल मिलाउनु सबैले, के हुन सक्ला यो क्वेसनको right answer? Option number A भन्नुभएको छ हो लुम्बिनी प्रदेश है, लुम्बिनी प्रदेश। एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश चाहिँ लुम्बिनी प्रदेश रहेको छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ, रङ भनेकाले सच्याउने। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 ले के भनेको छ? विश्व वातावरण दिवस 2025 को चाहिँ आयोजक राष्ट्र कुन हो भन्ने क्वेसन। क्वेसन बुझ्नुभयो? विश्व वातावरण दिवस 2025 को चाहिँ आयोजक राष्ट्र कुन हो भन्ने क्वेसन। भारत, स्विडेन, नेपाल, दक्षिण कोरिया। ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला, के हुन सक्ला? Option number D D D भन्नुभएको छ दक्षिण कोरिया है, दक्षिण कोरिया। विश्व वातावरण दिवस 2025 को आयोजक राष्ट्र चाहिँ दक्षिण कोरिया रहेको छ। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 20, आजको अन्तिम क्वेसन रहेको छ। टाइम पनि भइसक्यो, युट्युबका लागि छुट्याइएको टाइम चाहिँ यति नै हो है। अब क्वेसन नम्बर 20 ले के भनेको छ? विश्व वातावरण दिवस 2025 को चाहिँ नारा के रहेको छ भन्ने क्वेसन। विश्व वातावरण दिवस 2025 को नारा के रहेको छ? Option A only one earth, option B beat plastic pollution, सीमा हेर्नुहुन्छ भने सेभ our planet, डीमा हेर्नुहुन्छ भने इन प्लास्टिक वेस्ट। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला, के हुन सक्ला? विश्व वातावरण दिवस 2025 को नारा के रहेको छ भन्ने क्वेसन के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ बिट प्लास्टिक पोल्युसन है, बिट प्लास्टिक पोल्युसन। विश्व वातावरण दिवस 2025 को नारा चाहिँ बिट प्लास्टिक पोल्युसन रहेको छ। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। यो बाहेक अन्य अप्सन चुज गरेकाले मिस्टेक गर्नुभएको छ, मिस्टेक गरेकाले सच्याइहाल्ने है। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो। थोरै टाइम लिएर भए पनि मैले युट्युबका विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिस गराइहालेँ। यदि तपाईँ चाहिँ क्लासमा जोडिने हो, अनलाइन क्लासमा जोडिने हो, लाइभ क्लासमा जोडिने हो। डेली चाहिँ तपाईँ लाइभ क्लासमा जोडिएर प्र्याक्टिस गर्ने हो भने स्क्रिनमा नम्बर छ, नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ तपाईँले क्लास लिन सक्नुहुनेछ भन्दै आजको यो क्लासबाट चाहिँ म बाहिर चाहे। हवस् त, धन्यवाद।